नमस्ते, म doctor Krishna Jha, DI Skin Hospital and Referral सेन्टरबाट। December महिनालाई चाहिँ हामीले स्किन क्यान्सर अवेरनेस मन्थको रूपमा मनाउन गइरहेको हुनाले चाहिँ यो भिडियो मार्फतबाट चाहिँ हामीले स्किन क्यान्सर भनेको या छालाको क्यान्सर भनेको के हो भन्ने कुराको चाहिँ जानकारी दिन जाँदैछौँ। सो अरू ठाउँमा हुने क्यान्सर जस्तै छालाको क्यान्सर भनेको पनि छालाको कोषहरू या स्किन सेल्सहरूको अनियन्त्रित वृद्धि या अनकन्ट्रोल ग्रोथ हो। यसमा चाहिँ विभिन्न प्रकारको स्किन क्यान्सरहरू हुन्छ, जस्तै कि basal cell cancer, squamous cell cancer, melanoma, cutaneous lymphoma अनि अरू पनि विभिन्न प्रकारको स्किन क्यान्सरहरू हुन्छ। कमनली सबभन्दा धेरै जसो हुने भनेको चाहिँ एसियन स्किनमा बेसल सेल क्यान्सर हो, त्यसपछि स्क्वेमस सेल क्यान्सर देखिन्छ र मेलानोमा देखिन्छ। स्किन क्यान्सरहरू विभिन्न कारणहरू हुन्छ, जस्तो कि वातावरणीय कारण, जसमा अल्ट्राभायोलेट लाइटहरू अथवा कुनै केमिकलको एक्सपोजरहरू, चुरोट रक्सी खाने बानीले गर्दाखेरि, त्यस्तै गरी जेनेटिकल कारणहरूले गर्दाखेरि गोरो छालामा बढी देखिने हुने गर्दछ। त्यस्तै गरेर भाइरलहरू, एजेन्टहरू जस्तै कि ह्युमन प्यापिलोमा भाइरसहरूले गर्दा पनि यो क्यान्सरहरू उत्पन्न हुन सक्दछ। त यी भए विभिन्न कारणहरू। अरू पनि के के अब सिम्टमहरूबाट चाहिँ हामीले क्यान्सरलाई चिन्न सक्छौँ, जसले गर्दाखेरि चाहिँ टाइममै हामीले क्यान्सर चिनेर यसलाई बढ्न दिनबाट रोक्न अथवा यसलाई फैलिन दिन रोक्न हामीले देख्यो भने चाहिँ हामीले त्यो क्यान्सरलाई हामीले ट्रिट टाइममा पनि गर्न सक्दछौँ। सो बेसल सेल क्यान्सर भनेको चाहिँ प्रायः जसो लाइट पर्ने ठाउँहरू जस्तै कि अनुहारमा, घाँटीमा, हातमा, टाउकोमा बढी देखिने गर्दछ। स्क्वामस सेल क्यान्सर भनेको चाहिँ कसैलाई लामो समयदेखि ठिक नभएको घाउहरू छ अथवा पुरानो स्कारहरू, खतहरू, जसलाई पुरानो छालाको रोगहरू जस्तै कि छालाको ट्युबरक्लोसिस या छालाको टिबीहरू छ भने चाहिँ त्यस्तोमा पनि स्क्वेमस सेल क्यान्सर उत्पन्न हुन सक्छ। अरू ठाउँहरूमा पनि उत्पन्न हुन सक्दछ। मेलानोमा भनेको चाहिँ कोठीहरूमा चाहिँ युजली पुरानो कोठीबाट चाहिँ डेभलप हुने गर्दछ, तर मेलानोमा यत्तिकै अरू ठाउँमा पनि उत्पन्न हुन सक्दछ। यी क्यान्सरहरूमा सबभन्दा घातक भनेको चाहिँ मेलानोमै हो। पहिले पहिले चाहिँ अब खालि पश्चिमी क्षेत्रमा या गोरो छालाहरूलाई चाहिँ बढी क्यान्सर देखिने मान्यता रहेको थियो, तर अहिले चाहिँ अहिलेको हालमा चाहिँ साउथ एसियन या हाम्रो कमनली हाम्रो यो नेपालमा पनि यो छालाको क्यान्सरहरू बढ्दो क्रममा देखिएको छ। अझै भन्नुपर्दाखेरि चाहिँ यो साउथ एसियन स्किनमा चाहिँ जुन क्यान्सरहरू डिटेक्ट भएको छ त्यो चाहिँ लेट स्टेजमा डिटेक्ट हुने गर्दछ बाहिरको तुलनामा। सो लेट स्टेजमा डिटेक्ट हुनासाथ यो क्यान्सरहरू चाहिँ अझ बढी घातक रूपमा सर्वेक्षणमा देखिएको छ। सो अझ विस्तृत रूपमा यो क्यान्सरको लक्षणहरू के के, अझ बढी रिस्क फ्याक्टरहरू के के हो क्यान्सर उत्पन्न हुनमा र हामीले के के रोकथाम गर्नुपर्छ भन्ने चाहिँ बारेमा चाहिँ यो अझ भिडियोमा चाहिँ विस्तृत रूपमा हामी बताउने छौँ। धन्यवाद।
नमस्ते, म डाक्टर प्रार्थना अधिकारी कुँवर, हालै डिआई स्किन हस्पिटलमा एज अ कन्सल्टेन्ट डर्माटोलोजिस्ट कार्यरत छु। विविध कारणहरू छन् जसले चाहिँ स्किन क्यान्सर निम्त्याउन सक्छन्। सर्वप्रथम कारण भनेको सूर्यबाट आउने विकिरणहरू, जसलाई अल्ट्राभायोलेट रेडिएसन्सहरू भन्छ, त्यसले चाहिँ स्किनको सेल्सहरू डिएनएलाई ड्यामेज गराएर सेल्सहरू म्युटेसन गराउने र स्किन क्यान्सरहरू गराउँछ। र घामको कारणले हुने भने कमन स्किन क्यान्सर्सहरू जस्तै squamous cell carcinoma, basal cell carcinoma, seborrheic keratosis, actinic केराटोसिसहरू र अरू विविध क्यान्सरहरू छन्। दोस्रो कारण भनेको क्रोनिक रेडिएसनले गर्दाखेरि हुन्छ, जसमा चाहिँ लामो समयसम्म रेडिएसनको एक्सपोजर जस्तै एक्सरे, रेन्ज रेज र क्यान्सर पेसेन्ट जो चाहिँ आयोनाइजिङ रेडिएसन ट्रिटमेन्टहरू पाइरहनु भएको छ। र अर्को चाहिँ सोराइसिस पेसेन्ट जो चाहिँ सोरालेन्ट विथ युभिए, जसलाई पुभा भन्छौँ, त्यस्तोको एक्सपोजर हुने मान्छेहरूलाई पनि देखिन्छ। अरू कारणहरू भनेको चाहिँ नि अब ह्याबिट्सहरूमा पनि आउँछ होइन, कसैको चाहिँ सिगरेट स्मोकिङले गर्दा हुन्छ, खैनीले गर्दाखेरि, चुरोटले गर्दा, रक्सीले गर्दाखेरि चाहिँ स्किनको, ओठको, जिब्रोको अरू विविध क्यान्सरहरू देखिन्छ। अर्को क्यान्सर भने अकुपेसनल एक्सपोजर भन्छौँ है, त्यसमा विविध कुराहरू हुन्छ, जस्तै स्टिलहरूले, पेट्रोलियमले गर्दाखेरि, कोलले गर्दाखेरि, अनि त्यो बाटो पिच गरिरहने, पिचमा धेरै इन्भल्भ हुने मान्छेहरूमा देखिन्छ। ल आर्सेनिकको एक्सपोजर किसानहरूमा र पेस्टिसाइड्सको एक्सपोजरहरू किसानहरूमा पनि देखिन्छ। अरू भने ड्राई क्लिनिङ एजेन्ट्सहरू फाइबर ग्लासहरू चलाउने मान्छेहरूमा हैन, त्यस्तो त्यस्तोमा पनि देखिन्छ। अकुपेसनल हेजार्ड्सहरूले गर्दाखेरि पनि क्यान्सर निम्ताउँछ। अब अर्को भनेको चाहिँ भाइरल इन्फेक्सनले गर्दा पनि हुन्छ। कमन हुने भनेको चाहिँ ह्युमन प्यापिलोमा भाइरसले गर्दाखेरि हुने क्यान्सरहरू जस्तै बोवेनेट प्यापिलोसिस, एपिडर्मोडिस्प्लेजिया भेरुकिफर्मिसहरू देखिन्छ। अरू अर्को महिलाहरूमा देखिने भल्भल इन्ट्राएपिथेलियल नियोप्लाजम पनि भन्छ जसलाई, तिनीहरू चाहिँ भाइरसले गर्दा हुन्छ। त्यसैले बेलैमा चाहिँ भ्याक्सिनेसन गर्दा राम्रो हुन्छ। र अरू भनेको कमन देखिने भने बुढा मान्छेहरूमा, केटी मान्छेमा भन्दा पनि केटा मान्छेमा बढी एक्सपोजर भएकोले गर्दा देखिन्छ। अरू भने फेयर स्किन, जो चाहिँ स्किनले सनले एकदम छिटै ड्यामेज गराउने, छाला बर्न हुने, फ्रेकल्स हुने, मखियाहरू देखिने, उहाँहरूलाई पनि त्यो रिस्क बढ्छ। अनि कसैको कपालहरू अलि खैरो खालको, ब्लन्ड हेयर, आँखाको नानी कलर ब्लू, ग्रे, हरियो खालको आँखा हुने मान्छेमा पनि त्यो रिस्क बढ्ने हुन्छ। अरू भनेको चाहिँ इम्युनोसप्रेसिभ ट्रिटमेन्ट्सहरूमा भइरहनु भएको पेसेन्ट, जस्तै ट्रान्सप्लान्ट, केमोथेरापी पाइरहनु भएको पेसेन्टहरूमा पनि यो देखिन्छ। जस्तै अरू भनेको एचआइभी एड्सहरू भएको मान्छेमा पनि देखिन्छ, जस्तै कापोसी सार्कोमा। अरू भने जेनेटिक सिन्ड्रोम जस्तै एल्बिनिजम, जेरोडर्मा पिगमेन्टोसम, त्यस्तो मान्छेहरूमा पनि क्यान्सरको रिस्क बढी हुन्छ। अब हामी सबैमा धेरै हुने भने कोठी हो होइन, कमनली देखिने कोठी, तर कोठीले पनि क्यान्सरको रिस्क बढाउँछ। क्यान्सरमा हुन सक्ने भने एकदम अटिपिकल्ली देखिने कोठीहरू र कसैको जिउमा एकदम अत्याधिक मात्रामा कोठीहरू देखिन्छ र त्यही कोठीहरूमा पनि कुनै कुनै अलि अटिपिकल देखिने कोठीहरू पनि त्यो चाहिँ म्यालिग्नेन्सी हुने चान्सेसहरू हुन्छ। र कसैको चाहिँ जन्मजात जिउमा ठुलो ठुलो कोठी, लार्ज कन्जेनाइटल नेभस भन्छौँ हामी, त्यस्तो भयो भने मेलानोमाको चान्सहरू बढी हुन्छ। र अरू चाहिँ कसैको हुन्छ नि फ्यामिली हिस्ट्रीमा पनि क्यान्सर छ भने चाहिँ मान्छेहरूलाई त्यो जेनेटिकली आउने है, र त्यही मान्छेलाई प्रिभियस क्यान्सर, कुनै अरू क्यान्सरहरू छ र प्रिभियस मेलानोमाहरू छ भने पनि फेरि दोहोरिएर आउने चान्सेसहरू हुन्छ। र अर्को कारण चाहिँ तपाईँहरूमा चाहिँ अब कसैले कसैले लामो समयसम्म थर्मल एक्सपोजर, जस्तै हिटिङ प्याड्सहरू युज गर्नुहुन्छ, इलेक्ट्रिक ब्ल्याङ्केट्सहरू युज गर्नुहुन्छ होइन, ल्यापटप कम्प्युटर्सहरू त्यस्तो युज गर्ने मान्छेहरूमा पनि त्यो क्यान्सरको रिस्क बढ्छ। त्यसैले त्यस चाहिँ अलिक कम गर्नुपर्ने हुन्छ। अर्को last but not the least चाहिँ नि अब बर्नको स्कारहरूमा, जसकोमा चाहिँ नि लामो समयसम्म कुनै घाउ, नन हिलिङ अल्सरहरू, जसलाई चाहिँ मेडिकली भन्नुपर्दा मार्जोलिन्स अल्सर भन्छ, त्यस्तोमा पनि क्यान्सर हुने चान्सेसहरू हुन्छ। त्यसैले हाम्रो सानोतिनो एजुकेसनल र बिहेभियरल मोडिफिकेसनले चाहिँ हामीले यो रिस्क फ्याक्टर्सहरूलाई चाहिँ घटाउन सक्छौँ। यति भन्दै म आफ्नो टपिक यहीँ अन्त्य गर्दैछु र तपाईँहरूलाई केही जानकारी छ भने प्लिज हामीलाई कन्ट्याक्ट गर्नुहोला। नमस्ते।
नमस्ते, म डाक्टर सिरी थापा। स्किन क्यान्सरको साइन एन्ड सिम्टम्स र यसको वार्निङ साइन्स के हो, यसको बारेमा चाहिँ नि भन्न गइरहेको छु। अब सर्वप्रथम स्किन क्यान्सरको मेजर टाइप्स चाहिँ नि टु टाइप्समा चाहिँ नि डिभाइड गरेको हुन्छ। एउटा चाहिँ नन मेलानोमा स्किन क्यान्सर, अर्को चाहिँ नि म्यालिग्नेन्ट मेलानोमा। र नन मेलानोमा स्किन क्यान्सर पनि बेसिकली अथवा मेजर टाइप्स चाहिँ नि टु टाइप्स छ, बिसिसी र एससिसी। बिसिसी भन्नाले चाहिँ नि बेजल सेल कार्सिनोमा भनिन्छ र सिसी चाहिँ नि सबैभन्दा कमनेस्ट स्किन क्यान्सरमा मानिन्छ र यसलाई चाहिँ नि कमनली चाहिँ नि अब रोडेन्ट अल्सर पनि भनिन्छ। अब यो कस्तो देखिन्छ भन्नाले चाहिँ नि समटाइम्स चाहिँ नि अलिकति रेड बम्प्स जस्तो स्किनमा देखिन्छ, जुन चाहिँ नि अलिक स्मुथ साइनी चाहिँ नि हुन्छ। र यो चाहिँ नि एकैचोटि आजको भोलि नै ठुलो हुने होइन, यो चाहिँ बिस्तारै ग्रो हुन्छ। कहिलेकाहीँ चाहिँ नि it will take months, कहिलेकाहीँ चाहिँ नि इयर्स पनि लाग्छ। र अनि यसको चाहिँ नि कस्तो हुन्छ भनेदेखि बोर्डर चाहिँ नि कहिलेकाहीँ अलिकति रोल जस्तो घुमेको जस्तो बोर्डर चाहिँ नि देखिन्छ। र यसको सर्फेसमा चाहिँ नि कहिलेकाहीँ चाहिँ नि अब टेलेन्जेक्टेसिया भनिन्छ, जसलाई चाहिँ नि अलिकति ब्लड भेसल्सहरू माथि चाहिँ नि देखिन्छ। र यो इजिली कहिले छुने बित्तिकै ब्लिड हुने पनि हुन्छ र त्यस भइसकेपछि अलिकति क्रस्टहरू देखिने अथवा चाहिँ नि निको नहुने अल्सर जस्तो, घाउ जस्तो, पेनलेस अल्सर जस्तो चाहिँ नि देखिन्छ। अब यो चाहिँ सधैँ एउटै कलरको भइरहँदैन, कहिले चाहिँ नि अब गुलाफी जस्तो देखिन्छ भने कहिले चाहिँ नि रातो, ब्राउन कलर, ब्ल्याक कलर जस्तो चाहिँ नि देखिन्छ। अनि त्यसपछि अर्को पोइन्ट चाहिँ नि कहिलेकाहीँ अलिकति स्केली प्लाक्स जस्तो, एक्जेमा, सोरासिसहरू जस्तो पनि देखिन सक्छ भने चाहिँ नि कहिलेकाहीँ चाहिँ नि सेतो स्किन कलर अथवा व्याक्सी अपियरेन्स जस्तो पनि देखिन्छ। अनि यो क्यान्सर चाहिँ नि बिस्तारै ग्रो हुन्छ र शरीरको चाहिँ नि कुनै पनि भागमा सर्ने चाहिँ नि यसको सम्भावना चाहिँ नि अलिक कम हुन्छ।
र बेसिकली भन्दा यसको मेन फिचर्स चाहिँ नि अब के हुँदाखेरि अलिक सतर्क हुनुपर्छ भनेदेखि अब स्किनमा कुनै एउटा बम्प, सानो बम्प आयो जुन चाहिँ कहिले पनि जाँदैन, अथवा चाहिँ त्यसबाट ब्लिडिङ हुन थाल्यो अथवा घाउ हुन थाल्यो, अल्सर हुन थाल्यो जुन निकै हुँदैन भने चाहिँ अलिकति कन्सर्न भएर चाहिँ नि डर्माटोलोजिस्टका चाहिँ नि देखाइहाल्नुपर्छ, किनभने जति छिटो उपचार गर्यो त्यति नै यसको रिजल्ट चाहिँ नि राम्रो हुन्छ। मोस्ट कमन चाहिँ नि फेसमा, इयर्समा, कहिलेकाहीँ हातहरूमा र स्क्याल्पहरूमा, यो के अरे शरीरको अघिल्लो भागमा चाहिँ नि देखिने गर्दछ। अब अर्को सेकेन्ड टाइप चाहिँ नि एससिसी हो। अब यसलाई चाहिँ नि स्क्वामस सेल कार्सिनोमा भनिन्छ। यो बिसिसी बेसल सेल कार्सिनोमा भन्दा चाहिँ अलिकति अग्रेसिभ हुन्छ, किनभने यो चाहिँ नि बिसिसी भन्दा अलिकति छिटो चाहिँ नि साइजमा चाहिँ आउन सक्छ। र यो अब हेर्दाखेरि चाहिँ नि कहिलेकाहीँ चाहिँ यस्तो डोम सेप जस्तो देखिन्छ, जुन चाहिँ यसो हेर्दाखेरि चाहिँ मुसा हो कि जस्तो पनि लाग्छ। तर कहिलेकाहीँ चाहिँ स्किन चाहिँ अलिकति रफ, स्केली जस्तो देखिन्छ अनि यो पनि ब्लिड हुन्छ, क्रस्टहरू फर्म हुन्छ, अल्सर हुन्छ जुन निकै नहुने खाले चाहिँ अल्सर हुन्छ। र कहिलेकाहीँ चाहिँ नि यसको माथिबाट अलिकति यस्तो चुच्चो स्पाइकी हर्न जस्तो पनि आउन चाहिँ नि सक्छ। यो देखिने पार्टहरू पनि अब मोस्ट कमनली चाहिँ नि सन एक्सपोज एरियामै हुन्छ, जस्तै फेसमा, इयर्समा, स्क्याल्पमा, फोरआर्म्सहरूमा चाहिँ नि देखिन्छ। अनि यो चाहिँ नि एससिसी चाहिँ नि अब 5% जति चाहिँ नि शरीरको अरू भागमा सर्ने पनि चान्सेस हुन्छ। त्यही भएर आफूलाई केही कुरा अब शङ्का छ हुन्छ नि, अलिकति डिफ्रेन्ट लाग्यो स्किनको ग्रोथहरू भने चाहिँ नि छिटो नै देखाएर उपचार गरिएको राम्रो। अब अर्को टाइप चाहिँ नि म्यालिग्नेन्ट मेलानोमा। यो मेलानोमा भनेपछि चाहिँ नि सबैभन्दा सिरियस र अलिकति डरलाग्दो स्किन क्यान्सरमा चाहिँ नि मानिन्छ। किन यसलाई अलिकति फेटल अथवा डरलाग्दो भनिन्छ भनेदेखि यो चाहिँ नि अब शरीरको अरू भागमा पनि सर्न सक्छ, चाहिँ नि पहिल्यै भइरहेको कोठीबाट पनि आउन सक्छ, चेन्ज हुनसक्छ कोठी। र कहिलेकाहीँ चाहिँ नि कोठीबाटै आउँछ भन्ने छैन, नर्मल लुकिङ स्किनहरूबाट पनि डेभलप हुनसक्छ। तर अब कोठीबाटै आउँछ भन्ने बित्तिकै अब सबै आफ्नो भइरहेको कोठी नै क्यान्सर हुन्छ भन्ने चाहिँ त्यो यस्तो चाहिँ डराउनु पर्दैन। अब नर्मल कोठी भनेको चाहिँ नि कस्तो हुन्छ देखि राउन्ड हुन्छ, बोर्डर पनि सफा हुन्छ, कहिलेकाहीँ फ्ल्याट पनि हुनसक्छ, अनि कलर पनि एउटै हुन्छ, कहिले लाइट ब्राउन कहिले डार्क ब्राउनहरू हुन्छ, ब्लिडिङहरू त्यस्तो हुँदैन। अनि कोठी चाहिँ नि अब बच्चैदेखि नै भइरहेको हुन्छ अथवा चाहिँ नि मानिसहरू अब 40 वर्षसम्म चाहिँ नयाँ नयाँ कोठीहरू पनि आउन सक्छ। सो अब 10 देखि 40 वटासम्म कोठीहरू चाहिँ आउन सक्छ, नर्मल कोठीहरू जुन चाहिँ नि अब टाइम अनुसार अलिकति चेन्जेसहरू पनि हुनसक्छ, जस्तै अब कलरमा, साइजमा, र कहिलेकाहीँ चाहिँ आफै पनि हराउँछ। तर अब यो मेलानोमामा चाहिँ नि अब त्यो कोठीमा चाहिँ नि एकदमै साइज कलरमा चाहिँ नि ड्रास्टिक चेन्जहरू चाहिँ देखिन्छ, जस्तै अब ब्लिडिङ हुने, कलर पनि अब एउटै हुँदैन, कहिले रातो, कहिले पिङ्क, कहिले अब वाइटिस, ग्रेइस, ब्ल्याकिसहरू जस्तो कलरमा चाहिँ नि चेन्ज हुन्छ र त्यही निको हुँदैन घाउ, एकदमै अल्सरेटिभ हुन्छ, दुख्छ, चिलाउँछ, त्यस्तो चाहिँ नि कम्प्लेनहरू चाहिँ भइरहेको हुन्छ। र अनि यसमा चाहिँ नि अब पेसेन्टहरू चाहिँ नि ओपिडीमा आउँदाखेरि कोही चाहिँ एकदम डराएर आउँछ र कोठी भयो भने ल यो क्यान्सर त होइन भनेर त्यस्तो पनि सोध्नु आउँछ। अब सबै कोठी चाहिँ अघि भनेपछि क्यान्सर हुँदैन। मेन चाहिँ हामीले अब ओपिडीको पेसेन्टहरूलाई पनि हामीले वार्निङ साइन्सहरूको बारे चाहिँ सम्झाउँछौँ। वार्निङ साइन्स भन्दा चाहिँ हामीले यसलाई पाँचवटामा चाहिँ डिभाइड गरेको हुन्छ, जस्तै ए, बी, सी, डी र ई हुन्छ होइन। अब ए भनेको चाहिँ असिमेट्री। असिमेट्री भनेपछि कुनै पनि कोठी अथवा बम्पलाई चाहिँ नि डिभाइड गर्दाखेरि चाहिँ इक्वल हुँदैन क्या, अब एउटा सानो एउटा ठुलो उठेको त्यस्तो खाले चाहिँ नि हुन्छ। बी भनेको बोर्डर। बोर्डर चाहिँ नि क्लिन हुँदैन, एकदम इरेगुलर, तल माथि जिगज्याग खाले चाहिँ नि हुन्छ। अर्को सी भनेको चाहिँ नि कलर। अब कलरमा पनि एउटै हुँदैन, त्यही अघि नै भनेको थिएँ जस्तै brownish, blackish, pinkish, different colours चाहिँ नि हुन्छ यसमा। अनि डी भनेको चाहिँ डायमिटर। डायमिटर चाहिँ नि 6 mm भन्दा चाहिँ नि अब त्यत्रो अथवा त्योभन्दा ठुलो चाहिँ नि हुन्छ। अब 6 mm भन्दा कत्रो भन्दा जेनरली त्यसलाई मेजर गर्नु पर्दाखेरि चाहिँ हाम्रो नर्मल जुन पेन्सिल हुन्छ नि, पेन्सिलको इरेजर जत्रो साइज चाहिँ नि हामीले त्यति साइज चाहिँ नि सोच्न सक्छौँ। अनि ई भनेको चाहिँ इभल्भिङ। इभल्भिङ चेन्ज भइरहन्छ, जस्तै साइजमा, कलरमा, पेन हुने, इचिङ हुने त्यस्तो चाहिँ नि भइरहन्छ।
सो यिनीहरूमध्ये केही तपाईँहरूलाई त्यस्तो शङ्का लागेको छ भने चाहिँ नि अब तुरुन्तै चेकअप गरेर यसको उपचार गरेको राम्रो, किनभने अब नसर्ने खाले स्किन क्यान्सरहरू चाहिँ नि अब जस्तै बिसिसी भन्ने र एससिसीहरू चाहिँ नि हामी डर्माटोलोजिस्टले नै ट्रिट गर्न सकिन्छ। र यो मेलानोमा चाहिँ नि अब शरीरको अरू भागमा पनि फैलिने भएको हुनाले चाहिँ नि अब डर्माटोलोजिस्ट र सँगसँगै अङ्कोलोजिस्ट दुवैजनाको चाहिँ कन्सल्टेसन गरेर उपचार गरेको चाहिँ नि राम्रो हो। र लास्टमा अब यो स्किन अवेरनेस मन्थ भएको हुनाले चाहिँ नि अब जो हाई रिस्कमा छ, अब जसलाई चाहिँ नि अब पहिला हिस्ट्री भइसकेको छ, फ्यामिली हिस्ट्रीमा छ, उनीहरूले चाहिँ नि रेगुलर स्किन चेकअपहरू गराइराख्नु। सबैभन्दा इम्पोर्टेन्ट चाहिँ नि सन प्रोटेक्सन भयो। रिस्क फ्याक्टर्सहरूको मान्छे र नर्मल मान्छेहरू पनि सन प्रोटेक्सन चाहिँ नि मोस्ट इम्पोर्टेन्ट हो। र जसले अब मध्ये घाममा चाहिँ नि बाहिर ननिस्किनु, सकेसम्म निस्के पनि एकदम प्रोटेक्टेड वेमा सनस्क्रिनहरू राम्रोसँग लगाएर, कभर्ड क्लोथ्सहरू लगाएर चाहिँ नि बाहिर निस्किनु होला। हस्, धन्यवाद, नमस्ते।
नमस्ते, म डाक्टर पद्मा, कन्सल्टेन्ट डर्मेटोलोजिस्ट। आज म स्किन क्यान्सरको प्रमुख कारण के हो भन्ने कुरा बताउँदैछु, जसको प्रमुख कारण भनेको घाम, घामले गर्दा हुने सनबर्न। यही नै हामीले स्किन क्यान्सरको प्रमुख कारण बताउँदै आइरहेका छौँ। र यो सनबर्न अथवा घामबाट हामी कसरी जोगाउन सक्छौँ आफूलाई त भन्दाखेरि, एक त हामीले नम्बर 1 घामको विकिरणबाट बच्नलाई ब्रोड स्पेक्ट्रम सनब्लकको प्रयोग, त्यसपछि ह्याट या क्यापको प्रयोग, त्यसमाथि हाम्रो फुल बाहुला भएको लुगा अथवा कभर लुगाहरू, त्यसपछि हाम्रो सेज, छहारी या अम्ब्रेलाको युज, यही नै चिजबाट हामी घामबाट हुने सनबर्न बच्न सक्छौँ। हामीले एउटा कोठी या मोल क्यान्सर हो होइन भन्ने कुरा आँखाले हेरेर कसरी डिटरमाइन गर्न सक्छौँ भन्ने कुरा म जानकारी गराउँदैछु। त्यसमा हामी फर्मुला युज गर्छौँ A, B, C, D र E। A means asymmetry, B means border, C means color, D means diameter and E means evolving. Asymmetry means एउटा हामी गोलाकार चिजलाई वान हाफ बनाऊँ र अर्कोलाई वान हाफ बनाऊँ, एउटा वान हाफ अर्कै थरीको छ र अर्को वान हाफ अर्कै थरीको छ भने हामी यसलाई एसिमेट्री भन्छौँ। Then comes border. Border regular या इरेगुलर कस्तो छ त्यो हामी हेर्छौँ। Then comes colour. कलरमा चाहिँ हामीले स्पेसली त्यसको कलर रेड या ब्ल्याक या ब्राउन कस्तो छ त्यो हामी अब्जर्भ गर्छौँ। त्यसपछि डायमिटर। डायमिटरमा चाहिँ हामी एउटा पेन्सिललाई त्यसको टुप्पामा भएको रबरको डायमिटरलाई कम्पेरिजन गर्छौँ है। भनेको मतलब if the मोलको डायमिटर त्यो रबरको टुप्पाको डायमिटरभन्दा ठुलो रहेछ भने हामी त्यसलाई शङ्काको घेराभित्र राख्छौँ। Then evolving, that means shape, size र कलरमा कतिको चेन्जेस आइरहेछ त्यो हामी अब्जर्भ गर्छौँ।